बारकमोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। मानिस स्वभावले पापी छ, यसैले ऊ आत्मामा मरेको छ। मानिसले आफैलाई आत्मिक जीवन प्रदान गर्न सक्दैन, ऊ परमेश्वरदेखि अलग भएको छ। उसको आफ्नै प्रयासमा उसले उद्धार पाउने आशा गर्न सक्दैन। तर परमेश्वरले मानिसको पापलाई क्षमा गर्न र उसलाई निराशापूर्ण स्थितिबाट बचाउन सक्नुहुन्छ। उसलाई नयाँ जीवन दिन र उहाँसँग ठिक सम्बन्ध पुनर्स्थापना गर्न सक्ने तुल्याउन सक्नुहुन्छ। यो अनुभवलाई नयाँ जन्म भनिन्छ। नयाँ जन्म परमेश्वरको आत्माले एकजना व्यक्तिभित्र गर्ने काम हो। कुनै व्यक्तिले आफैलाई नम्र बनाएर ख्रिस्ट कहाँ समर्पण गर्दछ भने त्यो बेला नयाँ जन्मको यो काम सम्पन्न हुन्छ। युहन्ना 1:12-13 लेखे अनुसार नयाँ जन्मद्वारा एकजना व्यक्ति परमेश्वरको सन्तान हुन्छ र उसले परमेश्वरको राज्यमा प्रवेश गर्दछ। आजका लागि धर्मशास्त्रका पाठहरू यर्मिया 31:1-12, भजन 62:5-12, पहिलो कोरिन्थी 3:16-4:5 र युहन्ना 3:1-12 बाट लिएको छ। यी सबै खण्डले नयाँ जन्मको प्रतिज्ञाको बारेमा बताउँछ। लेक्सनरीको पहिलो पाठ यर्मिया 31:1-12 परमेश्वरको अचुक दया र अनन्त प्रेमको बारेमा बताउँछ। यो सुन्दर खण्डले इस्राएलका मानिसहरूका बारेमा बताउँदछ। परमेश्वरले तिनीहरूलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ भनेर यो खण्डले घोषणा गर्दछ। यसले भन्छ, परम प्रभुले उहाँका चुनिएका जनहरूलाई तिनीहरूका आफ्नै देशमा फेरि भेला गर्नुहुनेछ। परमेश्वरले इस्राएलीहरूलाई प्रेम गर्नुभयो, तिनीहरूप्रति उहाँको प्रेम अनन्त छ भनेर यस खण्डले स्मरण गराएको छ। परमेश्वरले तिनीहरूका पुर्खा अब्राहम र उनका सन्तानलाई सदाका लागि गर्नुभएका प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुनेछ भन्ने कुरा यसले विश्वास दिलाउँछ। परमेश्वरले इस्राएलसित गर्नुभएको घोषणा यस्तो छ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। परमेश्वरको वचन सत्य छ, उहाँका प्रतिज्ञाहरू भरपर्दा छन्, उहाँको विश्वासयोग्यता एक पुस्तादेखि अर्को पुस्तासम्म रहिरहन्छ। इस्राएलका निम्ति उहाँको प्रतिबद्धता सधैँभरि स्थिर रहन्छ। उहाँको पवित्र वचन अपरिवर्तनीय छ। परमप्रभुले इस्राएललाई उहाँको आफ्नो विशेष प्रजा हुनका निम्ति चुन्नुभयो। उहाँले तिनीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभयो। तिनीहरू उजाड स्थानमा भट्केर हिँड्दा तिनीहरूका सबै आवश्यकता पूरा गरिदिनुभयो। इस्राएलीहरूले विद्रोह र अविश्वास गर्दा पनि उहाँले तिनीहरूलाई अस्वीकार गर्नु भएन। तिनीहरूले उहाँसँग भएको करार तोडे, यसर्थ उहाँले तिनीहरूलाई दण्ड दिनुपर्यो। उहाँले तिनीहरूलाई निको पार्ने, तिनीहरूका आफ्नै देशमा फर्काएर ल्याउने र मुक्तिको आनन्द फेरि दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले आफ्ना प्रजा इस्राएलीहरूमाथि उहाँको प्रशस्त कृपा खनाउनुभयो। साथै उहाँले ख्रिस्टको देह अर्थात् चर्चका विश्वासीहरूलाई पनि प्रशस्त कृपा गर्नुभयो। उहाँले हामीलाई पनि महान प्रेमले प्रेम गर्नुभयो। हामीलाई ख्रिस्टसितको अनन्त मिलापमा रहन दिनुभयो। यसरी उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा उहाँको साथमा बसाल्नुभयो। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ, तर परमेश्वरको वास्तविक स्वभाव प्रेम हो। परमेश्वरको सिद्ध प्रेम अनन्त र अपरिवर्तनीय छ। यसले हामीलाई उहाँसँग मिलापमा राख्छ। इस्राएलीहरू नराम्रो ढङ्गले बरालिएका थिए र तिनीहरूले मूर्ख निर्णयहरू गरे, तर परमप्रभुले तिनीहरूलाई अनन्त प्रेमले प्रेम गर्नुभयो। चर्चका लागि उहाँको प्रेम पनि त्यस्तै हो। परमेश्वरले इस्राएललाई अनन्त प्रेमले प्रेम गर्नुभयो। उहाँ धैर्यवान, दयालु, सहनशील र दयामा प्रचुर हुनुहुन्छ। उहाँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँका सबै मार्गहरू सिद्ध छन्। हामी ख्रिस्टमा विश्वासद्वारा परमेश्वरको सन्तान भएका छौँ। लेक्सनरीको अर्को खण्ड भजन 62:5-12 हो। यस खण्डमा दाउदले आफ्नो प्राणको आशाको स्रोत परमेश्वर हुनुहुन्छ र उहाँलाई स्मरण गर्नुपर्छ भने। दाउदले परमेश्वरको प्रतिज्ञालाई स्मरण गर्नुपर्छ। परमेश्वरले उनीसँग विशेष प्रतिज्ञाहरू गर्नुभएको थियो। पहिलो शमूएल 16:13 अनुसार दाउद इस्राएलको राजा हुनेछन्। दोस्रो शमूएल 7:12-17 अनुसार दाउदको सन्तानद्वारा तिनको सिंहासन सदा सर्वदाका लागि स्थापित हुनेछ। सबै सन्तहरूले परमेश्वरमा गर्ने आशा उहाँका प्रतिज्ञाहरूमा आधारित छ। परमेश्वरले हामीसँग गर्नुभएका प्रतिज्ञाहरू हामीलाई डर लागेको समयमा हामीले सुरक्षा खोज्ने किल्ला हो। त्यसै कारण भजन 56:3 दाउद यसो भन्छन्, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। आशा परमेश्वरबाट मात्र आउँछ। आजको पत्रहरूबाटको पाठ पहिलो कोरिन्थी 3:16 4:5 भन्छ, हामी परमेश्वरका मन्दिर हौँ। सन्त पावलले कोरिन्थका क्रिस्चियनहरूलाई उनीहरू परमेश्वरका मन्दिर हुन् भने र उनीहरूलाई यरूशलेमको मन्दिरसँग तुलना गरे। परमेश्वरको मन्दिर को हो त? चर्च हो वा एकजना क्रिस्चियन हो? धेरैले यो पदले चर्चलाई परमेश्वरको मन्दिर हो भनेका छन्, किनकि यस पदमा प्रयोग भएको शब्द तिमीहरू बहुवचन हो र मन्दिर एकवचन हो। पहिलो कोरिन्थी 6:19 पनि सन्त पावलले यस्तै भाषा प्रयोग गरेका छन्। यहाँ व्यक्तिहरू नै परमेश्वरका मन्दिर हुन् भनेको जस्तो देखिन्छ, तर पनि तिमीहरू बहुवचन हो र मन्दिर एकवचन हो। यो सन्दर्भमा पहिलो कोरिन्थी 3:16 र 6:19 बीच कुनै भिन्नता छैन। पहिलो कोरिन्थी 6:19 सन्त पावल भन्छन्, ख्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउनु हुँदैन, किनकि क्रिस्चियनहरू ख्रिस्टका अङ्ग भएका छन्, चर्चका सदस्य भएका छन्। यहाँ सन्त पावलले यसो पनि भनेका छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 तिमीहरू र तिमीहरूको भनेको छ। यी शब्द बहुवचन हो, तर सन्त पावलले हरेक क्रिस्चियनलाई नै पवित्र आत्माको मन्दिर भनेका हुन्। पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19 बहुवचन तिमीहरू र एक वचन मन्दिर बीच कुनै भिन्नता छैन। यसर्थ पहिलो कोरिन्थी 3:16 चर्चलाई परमेश्वरको मन्दिर भनेको होइन, एक एकजना विश्वासीलाई परमेश्वरको मन्दिर भनेको। तरै पनि हामीले यो कुरा बुझ्नुपर्छ, चर्च पनि परमेश्वरको मन्दिर हो र क्रिस्चियनहरू पनि परमेश्वरका मन्दिर हुन्। परमेश्वरका पवित्र आत्मा चर्च र व्यक्ति दुवैमा वास गर्नुहुन्छ। पद 17 भन्छ, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ। यदि 16 पदले चर्चलाई परमेश्वरको मन्दिर हो भनेको हो भने चर्चलाई नष्ट गर्ने व्यक्ति आफै पनि नष्ट हुनेछ। सन्त पावलले भनेको कुरा यो हो, जसले चर्चलाई भ्रष्ट, अपवित्र र नष्ट पार्छ उसलाई परमेश्वरले पनि नष्ट पार्नुहुनेछ। यो आँखाको बदला आँखा र दाँतको बदला दाँत भने जस्तो कठोर न्याय हो। क्रिस्चियनहरूले यस्तो न्याय गर्नु हुँदैन, तापनि परमेश्वरलाई यसो गर्ने अधिकार छ। हामीले परमेश्वरको न्यायको सम्मान गर्नुपर्छ। उहाँको न्याय अनुग्रह र दयाले पूर्ण हुनेछ, तर चर्चलाई भ्रष्ट वा नष्ट गर्ने कुरा ठुलो पाप हो। यसका लागि पापीले कठोर सजाय पाउँछ। पद 17 भन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू नै हो। यहाँ पवित्रता भनेर अर्थ दिने ग्रिक शब्द हगियोस हो। यसको अर्थ पवित्र उद्देश्यका निम्ति अर्पण गर्ने कुरा हो। सबात पवित्र छ किनकि परमेश्वरले सबातलाई विश्राम गर्ने र आराधना गर्ने दिनको रूपमा स्थापित गर्नुभयो। इस्राएल पवित्र छ किनकि परमेश्वरले इस्राएललाई परमेश्वरको करारका मानिसहरू हुन चुन्नुभयो। पवित्र वासस्थान र मन्दिर पवित्र छन् किनकि मानिसहरूले आराधना गर्न र परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्ने स्थानको रूपमा परमेश्वरले ती स्थानहरू अर्पण गर्नुभयो। पुजारी र लेबीहरू पवित्र छन् किनकि परमेश्वरले उनीहरूलाई उहाँको सेवाका लागि अर्पण गर्नुभयो। पवित्र हुनका लागि एकजना व्यक्तिले आफूलाई पापका कुराबाट अलग गर्नुपर्छ। पवित्र हुनु भनेको परमेश्वरसँगको गहिरो र स्थायी सम्बन्धमा रहनका निम्ति बोलाइएको कुरा हो। पवित्रताले एकजना व्यक्ति अझ बढी परमेश्वरको स्वरूप बन्दै जान्छ, ऊ अझ बढी पवित्र हुन्छ। सन्त पावलले कोरिन्थको चर्चलाई पवित्र भनेका छन्। चर्च ईश्वरीय उद्देश्यका लागि अर्पण गरिएको छ। त्यसकारण हामी परमेश्वरको मन्दिर हुनैपर्छ। हामी पवित्र हुन बोलाइएका र परमेश्वरको उद्देश्यका लागि अलग गरिएका मानिसहरू हुनुपर्छ। लेक्सनरीको अन्तिम खण्ड युहन्ना 3:1-12 नयाँ गरी जन्मने बारे कुरा गर्दछ। निकोदेमस एक सम्मानित फरिसी थिए। ग्रिकमा निको भनेको विजयी हो र देमोस भनेको मानिसहरू हो। यसर्थ निकोदेमस नाउँको अर्थ मानिसहरूलाई जित्ने व्यक्ति हो। उनी यहुदीहरूका शासक र महासभाको सदस्य थिए। उनी राति येशू कहाँ आए। उनलाई येशूले नयाँ जन्मको बारेमा शिक्षा दिनुभयो। निकोदेमसले ख्रिस्टको मिसनको ईश्वरीय स्वभावमा विश्वास गरे, तर उनको विश्वास अपूर्ण थियो, किनकि अब्राहमको सन्तानबाट जन्मेका सबैजना परमेश्वरको राज्यमा पुरानो करारका अगमवक्ता जस्तै हुन्छन् भन्ने उनको विश्वास थियो। निकोदेमस धेरै उत्सुक व्यक्ति थिए। उनी रातको समयमा येशू कहाँ आए। यदि उनी उज्यालोमा आएका भए उनले महासभाका आफ्ना सहकर्मी र येशूका विरोधी यहुदीहरूलाई चोट पुर्याउँथे। गरिबहरू दिनको समयमा येशू कहाँ आए, तर धनीहरू येशूलाई खुलमखुला स्वीकार गर्न लजाउँथे। तैपनि उहाँ स्वर्गबाट के गर्न आउनुभएको थियो भन्ने कुरामा तिनीहरू विश्वास गर्थे। तिनीहरूले उहाँको मिसनमा विश्वास गरे, तर उहाँलाई खुल्लम खुला स्वीकार गर्न लाज माने। यसको उदाहरण अरिमथियाका योसेफ हुन्। उनी यहुदीहरूसित डराए र गुप्तमा येशूका चेला भए। यरूशलेम र गालिलका धेरै धार्मिक अगुवाहरूले येशूका आश्चर्य कर्महरूका श्रेय बाल जिबुललाई दिए, तर निकोदेमस त्यस कुरामा सहमत भएनन्। उनले भने, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएका शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। निकोदेमसले म जान्दछु भनेनन्, उनले हामी जान्दछौँ भने। हामी भनेर उनले महासभाका अन्य सदस्यहरूलाई पनि सङ्केत गरेका हुन्। अगमवक्ताहरूले आउनेवाला मसीहको बारेमा भनेका थिए र यो कुरा धार्मिक अगुवाहरूले जान्दथे। उनीहरू उहाँ जन्मनुहुने स्थान र उहाँको आगमनको समयका बारेमा जान्दथे। उहाँले आफ्नो सांसारिक राज्य स्थापना गर्नुहुनेछ भनी उनीहरूले सोचे। निकोदेमसले दिनको समयमा चेलाहरू र मानिसहरूका ठूलो भिडले येशूलाई घेरेका देखे। त्यसैले उनले ख्रिस्ट कहाँ आउन रातको समयलाई रोजे र उहाँसँग एकान्तमा बातचित गरे। निकोदेमसले येशूलाई रब्बी वा शिक्षक भनेर सम्बोधन गरे। येशू को हुनुहुन्छ भनी उनलाई थाहा थियो। सायद महासभाका सदस्यहरूलाई अगमवक्ताले बताएका व्यक्ति येशू नै हुनुहुन्छ भनी थाहा थियो। उहाँको शिक्षा र आश्चर्य कर्महरूमा नजर राख्ने शासकहरूले उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनी जान्दथे, तर उनीहरूले उहाँलाई स्वागत गरेनन्। निकोदेमसले येशू परमेश्वरबाट आउनुभएका शिक्षक हुनुहुन्छ भनी जान्दथे, किनकि उहाँले गर्नुभएका आश्चर्यकर्महरू अरू कसैले पनि गर्न सक्दैनथ्यो। येशूले गर्नुभएको सेवकाई र आश्चर्यकर्महरूको कारण नै उनले उहाँलाई परमेश्वरका पुत्र भनी विश्वास गरे। यो रातको भेटमा येशूले निकोदेमसलाई आत्मिक रूपमा नयाँ गरी जन्मनुपर्छ भनेर बताउनुभयो। कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमस अलमल्ल परे। उनले सोधे, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? यहाँ येशूले शारीरिक जन्मको कुरा गर्नुभएको थिएन, तर उहाँले माथिबाट जन्मनु पर्छ भनेर आत्मिक जन्मको कुरा गर्दै हुनुहुन्थ्यो। येशूले निकोदेमसलाई भन्नुभयो, यो शरीरबाटको जन्म होइन, तर आत्माद्वारा हुने जन्म हो। जसरी परमेश्वर शरीरको स्वाभाविक जन्म गराउने व्यक्ति हुनुहुन्छ, त्यसरी नै उहाँ आत्माको सृष्टिकर्ता पनि हुनुहुन्छ। येशूले निकोदेमसलाई भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनुपर्छ भन्दा अचम्म नमान। नयाँ जन्मको अनुभव गरेका र परमेश्वरको शक्तिद्वारा परिवर्तन भएका मानिसहरूले मात्रै यस कुरामा विचार गर्न सक्छन्। तब निकोदेमसले सोधे, यो कसरी हुन सक्दछ? निकोदेमसले आफ्नो जीवनमा नयाँ जन्मको अनुभव गरेका थिएनन्, यसबारे उनी अनभिज्ञ थिए। येशूले उनलाई प्रश्न गर्दै नयाँ जन्मको बारेमा बुझाउनुभयो। येशूले उनलाई जवाफ दिँदै भन्नुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताएँ भने कसरी विश्वास गर्न सक्छौ? पद 13 र 14 ले ख्रिस्टलाई संसारमा पठाउने परमेश्वरको ईश्वरीय योजना, येशूले बगाउनु भएको रगतद्वारा गरेको प्रायश्चितद्वारा परमेश्वरसित हाम्रो सम्बन्धको ईश्वरीय उद्देश्यको बारेमा बताउँछ। उहाँले भन्नुभयो, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। निकोदेमससँग येशूको भेट निष्फल भए जस्तो देखियो, तर उनको जीवनमा त्यो भेटले प्रभाव पार्यो। यूहन्नाको सुसमाचार अध्याय 7 छाप्रो बासको चाडको समयमा येशूले आफूलाई जिउँदो पानी भन्नुभयो। यहाँ लेखिएको छ, उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। महासभाले येशूको यो कुरा सुनेर रिसाए। येशूका कुराले मानिसहरूमा विभाजन ल्यायो। कसै कसैले उहाँलाई पक्राउन खोजे, तर कसैले पनि उहाँमाथि हात हालेन। निकोदेमस येशूको पक्षमा खडा भए। उनले मुख्य पुजारी र फरिसीहरूलाई सोधे, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? मानिसहरूले निकोदेमसलाई भने, के तिमी पनि गालिलका हौ? गालिलबाट कुनै अगमवक्ता आउँदैन। त्यसपछि येशूले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यका सिद्धान्तहरू सिकाउनुभयो। उहाँ चाँडै पिता कहाँ जान लाग्नुभएको र आउन लागेको उहाँको मृत्युको बारेमा बताउनुभयो। त्यसपछि यहुदाले येशूलाई धोका दियो र मुख्य पुजारीहरूले उहाँलाई कैयाफा र पिलातसको अगाडि लगे। पिलातसले उनलाई भने, के तिमी राजा हौ? येशूले जवाब दिनुभयो, तपाईँ आफै म राजा हुँ भन्नुहुन्छ। पिलातसले भने, म यिनमा कुनै दोष पाउँदिनँ। तापनि तिनले उहाँलाई क्रुसमा टाङ्नका लागि सुम्पिदिए। येशू क्रुसमा टाँगिनुभयो। येशूलाई क्रुसमा टाङ्ने भिडले समात्ने डरले 12 जना चेला क्रुसबाट टाढा भागे, तर उहाँकी आमा मरियम क्रुसको छेउमा खडा भइन्। येशूले आफ्नो आत्मा पितालाई सुम्पेर मर्नुभयो। बाइबलले भन्छ, त्यो बेला मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। अब मानिसले प्रधान पुजारीको सामु जानु पर्दैन, ऊ आफै सोझै परमेश्वरको चरणमा जान सक्छ। यसरी नयाँ करारले पुरानो करारको ठाउँ लियो। मानिसहरू अब व्यवस्थाको अधीनमा रहेनन्, तर अनुग्रहको अधीनमा भए। अरिमथियाका योसेफले पिलातससँग येशूको लास मागे। उनले येशूको लास गाड्नका लागि आफ्नै चिहान दिए। राति येशू कहाँ आउने निकोदेमसले सुगन्धित मसला लिएर घटनास्थलमा आए। उनलाई येशूको वचन याद आयो। येशूले भन्नुभएको थियो, उहाँ त्यो काँसाको सर्प उचालिए जस्तै उचालिनै पर्छ। येशूमाथि विश्वास गर्ने सबैले अनन्त जीवन पाउन सक्छन्। यति बेला निकोदेमस ख्रिस्टको चेलाको रूपमा सार्वजनिक रूपमा देखा परे। उनी धनी थिए, यसैले त्यो सुगन्धित मसला लिएर आए। ख्रिस्टका प्रिय विश्वासीजनहरू, तपाईँ बिहान, दिउँसो वा साँझ कुनै पनि बेला येशू कहाँ आउन सक्नुहुन्छ। तपाईँले सुन, चाँदी र मुद्रा ल्याउन आवश्यक छैन। महत्त्वपूर्ण कुरा यो हो, पवित्र आत्माले तपाईँलाई बोलाउनुहुँदा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा येशू कहाँ आउनुहोस्। येशूले निकोदेमससँग बुझ्न नसक्ने कुरा गर्नु भएन, उहाँले सिधै मुख्य कुरा गर्नुभयो। उहाँले उनलाई नयाँ गरी जन्मनु पर्छ भन्नुभयो। मानिसहरूले नयाँ गरी जन्मनुपर्छ। ख्रिस्टका विश्वासीहरू, तपाईँ र मैले मानिसहरूलाई यो कुरा बताउनुपर्छ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।